दामी भएछ। ल बेलाले मोमो खाइरहेको छ।
यो यसको त साउन्ड कट गर्ने त हो, यो काटेको त।
त कहिले देख्छु म, हाम्रो त यस्तो तरिका छ। नमस्ते, मेरो गाउँ च्यानलमा सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियो ल्याइरहेको छु। भिडियो चाहिँ आज हामी मोमो बनाएर खानेछौँ, त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नुहोला। हामी चाहिँ बनाएर खाएर स्वाद लिन्छौँ, मजा लिन्छौँ। तपाईँहरू हेरेर स्वाद लिनुहोला, मजा लिनुहोला भन्दै म भिडियो बनाइरहेको छु। सबैजना सन्चै होला, आरामै होला। मेरो भिडियोलाई पनि माया गरिदिनु होला भनेको, माया मारिदिनु होला भन्ने जस्तै लाग्यो के अरे। कसैले पनि हेर्नुहुन्न रहेछ, किन हो, राम्रो नलागेर हो कि के हो? हुन त गाउँघरको भिडियो कहाँ राम्रो हुन्छ र, यस्तै हो, पकाउने खाने, यसो बारीतिर काम गर्ने। सहर बजार भए पो बजारहरू देखाउनु, के के रमाइलो चिजहरू देखाउनु भन्दा पनि सहर बजारको पनि देखाएकै हो मैले। काठमाडौँ, भक्तपुर सब देखाएको थिएँ त। पशुपतिहरू खै हेर्दैन रहेछ कि युट्युबले खाल्टोभित्र हालेको हो कि तपाईँहरू आँखा चिम्लेको हो, त्यो चाहिँ थाहा भएन मलाई। ल, आजको भिडियो चाहिँ त्यही नै हुनेछ है, हेर्दै गर्नु छ। मोमोको हेर्नु ल, दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा फलेको छ एउटै बोटमा, ए एउटै झुप्पामा। बोटमा त फल्नु धेरै नै फलेछ। अझ टिपिरहेको छु। ल, यहाँ पनि छ। ल है, अब खानु पर्ला है मोमो। मोमो मात्रै कति खाएको भन्नु होला। यता पनि पाकिरहेको छ तन्द्राङ तुन्द्रुङ। यो चाहिँ तरकारीमा अचारहरू बनाएर खाइरहेको छु। यसबाट त किन्नु परेन। ल मजै भयो। ल है त, मोमो चाहिँ मलाई किनभने किनेको भन्दा आफैले बनाएर खाएको नै मलाई स्वाद लाग्यो, त्यही भएर आफैले बनाएर खान लागेको। त्यहाँ बनाएर खाएकोले त, ए पसलमा बजारमा किनेर खाएको पैसाले त घरमा किमा पनि आउने, पिठो पनि आउने, दुई तिनजनाले खायो भने त। कान्छा छोरीले पिठो मुछ्दैछ। त्यहाँ मासु छ, मासु चाहिँ म काट्छु। है।
मैले पनि ल्याएको छु त्यो।
यहाँ मधेसीहरूले किन्दाखेरि एउटा 250मा किनेको थियो, आफैले राखेको मधेसीलाई नदिएर हामीले पैसा पठाएको थियो, अनि एउटा सबैले ल्याएको थियो।
छ तिनवटा थियो यहाँनिर।
मैले पनि ल्याएको हरायो।
उयो त त्यो गोठमा राख्नै हुँदैन क्या मान्छेले, हामी घरमा छैन, मान्छे टिपेर लान्छ नि।
खल्तीमा हालिहाल्दो रहेछ।
त्यसो त अब हेर, नाम्लो धरी त हरायो, अनि त्यसो कहाँ राख्छ, यहाँ मात्र राखिदिइरहेको छु। छि, यस्तो त किन हाल्छ, यस्तो नहाल भन्नु पर्छ नि। ल, म चाहिँ किमा बनाउनु थालेँ। हाम्रो त यस्तो छ। के गर्ने, निस्किन्छ त।
पहिले त्यो छाला चाहिँ कुचाउ न।
छाला छैन होइन?
त्यो छाला त हो नि। ट्याक्क
चैतको अन्तिमतिर भयो, उखेल्ने बेला हुन्छ कि त्यो सबै मरिसक्छ। पहिला बजाएको हेर्न, भिडियो गरिरहेको बेलामा। भिडियो गरिरहेको।
यो यसको त साउन्ड कट गर्ने त हो, यो काटेको त। अलिकति हाल्नु।
50 गरिसक्यो रिसा।
मैले टिभीतिर युट्युबमा देखेर मिठो हुन्छ कि के के हाल्यो हुन्छ। ल अब लास्ट हाल्नुपर्छ। मलाई त्यति राम्रो बनाउनु आउँदैन, आफूले खानलाई हो। जस्तो भए होस्, राम्रो नभए पनि मिठो छ भन्छ पसलमा भन्दा, होटेलमा भन्दा। आगो बाल्नु पर्यो। अब 2 बजीदेखि तर्खर गरेको खै यतिखेर पो भयो। छ्या, आमा कालो लागेर के बोलेर त।
हुन्छ, ठुल्ठुलो भयो भने यो त त्यो गर्नु परिहाल्छ त्यसमा।
ए पिन्नुपर्छ साँच्चै।
अँ, तेलमा अलिअलि हाल्नु पऱ्यो।
अचार अब यहाँ म पकाइसक्यो, अब मिक्सरमा पिन्ने अनि चाहिँ तयार हुन्छ। मोमोको यहाँ पानी बसालेँ मैले। डेक्ची मोमो हाम्रो त यस्तो तरिका छ, हेरेर सिक्नु होला तपाईँहरू पनि, भाँडा किन्नु पर्दैन, राम्रो हुन्छ यसरी पनि। मैले यसरी नै कति वर्ष मैले बनाइसक्यो, मैले यो टिकटकमा हेरेर सिकेको। कुकर मोमो पनि हुँदछ, कुकर मोमो चाहिँ मैले बनाएको थिइनँ। त्यो चाहिँ सुप सेटको हुँदो रहेछ।
यो चाहिँ डेक्ची मोमो।
यो चाहिँ डेक्ची मोमो, डेक्ची मोमो नि डेक्ची सुकेर क्याक्रा क्याक्रा भइसक्यो। अचार मोमो त्यस्तै मेरो मोमोहरू कोही मोमो कोही कोही टुपी भएको हुन्छ नि हो। ल हेर्दै गर्नु लागि सर खोइ उयोहरू कहाँ कहाँ गयो यसो ल दुई भानमै पाक्छ है जस्तो लाग्यो। पछि त दहीले पानी धनेर पनि देख्दैन। फटाफट।
कस्तो भयो खै अचार?
ल ए पाक्दै आएपछि चाहिँ यसरी माथि तरेर आउँछ, जति पाक्यो त्यति माथि तर्छ, एक बारमै झन्डै सिद्धियो। पछि क्या हो
छोपिदिउँ न त।
ए बिरालो ल फुलेर छ,
पाक्नु लाग्यो होइन अब?
पाक्नु लाग्यो, ताप्नुलाई तयार भयो। धुन्नैले गएको सानो सानो त कस्तो कस्तो पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, सानो सानो भयो। 10, 11, 12, 13, 14, 15।
पानी खान्छ भने
ल एकपल्ट फोटो खिच्न भोलि यसो
तातो
समात्छ खै। ल
तातो।
ल अब खाएर हेर्नु पर्ला कस्तो रहेछ।
दामी भएछ। ल बेलाले मोमो खाइरहेको छ। मैदा चाहिँ नदिएर मासु मात्रै। ल सेलाइसक्यो।
तपाईँले देखाउनु पर्दैन भनेको।
ल बेलैमा खायो। आफ्नो किस्मत दुःखमा नखाइयो। तर पनि खोकी लागेर सुन्नै पाइँदैन। अझ राँगाको मासुको मोमो खाइदिएको जय हुने होला।
भयो।
ल मोमो खाएको भिडियो पनि अब इन्ड गर्न जाँदैछु। सबैजनाले हेरिदिनु होला भन्ने गरिदिनेछु। र हामी चाहिँ खाएर अघाएर मजाले तपाईँहरू हेरेर स्वाद लिनुभयो होला, मजा लिनुभयो होला भन्दै आजलाई भिडियो इन्ड गर्नु जाँदैछु। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म हेरिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला, सपोर्ट दिनु होला, माया गरिदिनु होला भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। Bye bye. मेरो गाउँघर च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु।